सबै बोल्नुभयो नि त। आशिकाजी आउनुभयो, रुनुभयो, यतापट्टि आउनुभयो, फेरि उहाँको समस्या छ, केपीजीले समस्या, सबैले समस्या समस्या सुनाएको छ। अब यसको सोल्युसन के हो? भोलि के गर्ने, पर्सि के गर्ने, अब एक महिनामा के गर्ने? त्यही भएर अर्को मिटिङमा आउँदै गर्दाखेरि मेरो सभापतिज्यूलाई अनुरोध के छ भन्दै गर्दाखेरि यहाँ जम्मै सांसदहरूले बोल्नुभएको कुराहरूलाई पुरै सर्टलिस्ट गरेर टेबलमा राखेर एक्सनको रूपमा कुन मन्त्रालयको कुन विभागमा पठाउने हो, पठाउनु पर्यो र त्यसको एक महिनाभित्र फेरि उहाँहरू जवाबदेही हुनु पर्यो, किनकि समितिमा छलफल गरिसके त सोल्युसन त आउनु पर्यो नि त। गफ मात्रै गर्ने, हावामा उड्यो, फेरि आयो, फेरि गफ गर्यो, फेरि आयो, फेरि गफ गर्यो,
सक्कली किसानको खेतमा सिँचाइको व्यवस्थापन नभएर पानी छैन, तर नक्कली किसानको हातमा लाखौँको ट्र्याक्टर हुन्छ। सक्कली किसानसँग मल हुँदैन, नक्कली किसानसँग खेतमा सोफा हुन्छ, टुरिस्ट किसानको बिगबिगी छ। यो कसरी चिर्ने होला? यो एउटा ठुलो समस्या हो।
कहिले बन्द हुने हो त्यो गफ? बन्द त हुनु पर्यो। अब अर्को पटक आउँदै गर्दाखेरि मेरो यहाँ समितिको सचिवज्यूले सबै टाइप गर्नुभएको छ, यो सबै लेटर हेडमा लेखेर सम्बन्धित मन्त्रालयको सम्बन्धित विभागको सम्बन्धित कर्मचारीलाई पठाएर उनीहरूले चित्तबुद्ध रूपमा सांसदहरूले उठाएको उत्तर दिएनन् भने उनीहरूलाई यहाँ बोलाएर अकाउन्टेबल बनाउनु पर्यो। नभए यो गफको गफ यो सधैँभरि यो यसरी चल्दैन। अर्को पालि आउँदा मिटिङ यो रिभ्यू पनि गरौँ है, मिटिङ पनि हामीले रिभ्यू गरेँ, सधैँ सिधै मिटिङ सुरु नगरौँ, अन्तर्राष्ट्रिय अभ्यास हो। यो मेरो दोस्रो मात्रै मिटिङ होला जहाँ चाहिँ हामीले पहिलो मिटिङ के भयो भनेर रिभ्यू पनि गरेका छैनौँ, के को लागि छलफल गऱ्यौँ भनेर। यो पुरै यो पुरानो स्ट्रक्चरमा चलिरहेको छ सभापतिज्यू, एकदमै के पनि चेन्ज भएको छैन। यसलाई पूर्ण रूपमा चेन्ज गर्नुपर्छ। यो कार्यक्रम सञ्चालन गर्ने तरिका, बोल्ने तरिका, प्रेजेन्टेसन गर्ने तरिका र सुरुवात गर्ने तरिका सबै यो मिटिङ स्ट्रक्चर नै चेन्ज गरौँ है अर्को मिटिङबाट चाहिँ। सभापति मेरो एकदमै अनुरोध, यो यसरी देश बन्दैन हजुर।
माटो चिनेनौँ र हामीले किसानलाई चिनेनौँ भने यो हाम्रो कृषि प्रधान देश भनेर त भनौँला, तर हामीले किसानलाई चिनेनौँ र कृषकलाई हामीले कृषिमा पेसामा टेकेनौँ भने अमेरिका इजरायलका उदाहरण दिएर भाषण त गरौँला, कुरा त गरौँला, तर परिणाम हुँदैन।
मान्य सदस्यहरू सबै जवाबदेहिता, आफ्नो उत्तरदायित्व तपाईँहरूले पनि पुरा गर्नुपर्छ। मैले यहाँबाट निर्देशन गरिरहेको छु, यो माइक काट्ने यो यहाँ व्यवस्था भएको भए म माइक समयमै काट्ने त्यो प्रबन्ध गर्ने थिएँ होला। अब एक पटक समय लिइसकेको मान्य सदस्यहरूले दोस्रो पटक पनि बोल्न पाउने त्यो व्यवस्था छैन। तथापि मैले आफ्नो तजबिज प्रयोग गरेर मान्य सदस्यहरूको जुन चाहना अनुसार बोल्ने समयहरू मैले उपलब्ध गराउँदै आएको छु र समितिको काम कर्तव्य अधिकार जसरी मान्य सदस्य सागर ढकालज्यूले भन्नुभयो त्यही नै हो, हामीले सबै गरिरहेका छौँ। आज पनि हामीले यहाँ टिपोट गरिरहेका छौँ, सबै एक एक मान्य सदस्यले बोलेका कुराहरू यहाँ टिपोट गरिरहेका छौँ। हामीले समितिबाट सम्बन्धित मन्त्रालय कुन निकायसँग छलफल गरिरहेका छौँ त्यो कुराहरू पनि हामीले गरिरहेका छौँ। अब अघिल्लो बैठकको पनि मैले अघि बैठक सुरु हुनुभन्दा अगाडि हामीले 23 गते बैठक बसेका छौँ। 23 गते के गऱ्यौँ भनेर यहाँ हाम्रो बुँदागत तरिकाले आएको छ। 31 गते बैठक गरेर के गऱ्यौँ त्यो सबै मैले यहाँ प्रस्तुत गरेँ नै। अब त्यो कुराहरू यहाँहरूले लाई पनि म यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यो भएकोले गर्दाखेरि बैठकलाई कसरी मर्यादित बनाउने, कसरी सभ्य बनाउने र कसरी अगाडि बढाउने यो हामी सबैको दायित्व भएकोले गर्दाखेरि सो कुरालाई मध्यनजर गर्दै तपाईँहरूले चाहिँ बैठकमा प्रस्तुति गर्दाखेरि त्यही कुरामा भित्र रहेर चाहिँ गर्न निम्ति म अनुरोध गर्न चाहन्छु। र आज एकदमै महत्त्वपूर्ण विषयहरू उठेको छ। हामी सबै नेपाली जनताको आशा अपेक्षा बोकेर यस ठाउँमा निर्वाचित भएर आएका छौँ। यहाँ गम्भीर विषयहरू उठेको छ, सान्दर्भिक विषयहरू उठेको छ। यो आजको जनताको आवश्यकता पनि हो र यो बैठकले एउटा परिणाममुखी र जनतालाई को माग मुद्दालाई सम्बोधन गर्ने कुराहरू पनि यो बैठकले परिणाम दिन्छ भन्ने कुरा मैले लिएको छु। र हाम्रा मान्य सदस्यहरूले यहाँ उठाउनु भएको विषयहरू धेरै कुराहरू नीति तथा कार्यक्रमहरू पनि समावेश भएर आएको छ। थुप्रै मान्य सदस्यहरूले यो मलको विषय अहिले जसरी तपाईँको असारमा मल पुर्याउनै पर्ने अब कुराहरू अब उठाउनु भएको छ। यो कुरालाई माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू यहाँ उपस्थित हुनुभएको छ। यो कुरालाई गम्भीरतापूर्वक लिइदिनुपर्छ, किनभने मलको सुनिश्चितता हुनैपर्छ। किनभने अब हामीले पङ्गारिक मलका कुराहरू पनि गरेका छौँ। मल उत्पादन गर्ने, प्रयोग गर्ने र प्रबन्धन गर्ने र ग्रिन हाइड्रो प्रविधि लगायतका कुराहरू हामीले उठाएका छौँ। गाँजा खेतीका कुरा उठाएका छौँ। हाम्रो कृषि उत्पादनको बजारीकरण, उचित मूल्य र बिचौलिया नियन्त्रण कसरी गर्ने भन्ने कुराहरू हामीले उठाएका छौँ। यो कुराहरूलाई पनि फलोअप गर्नुपर्छ र हामीले आफ्नो कृषि उपजलाई कसरी अब कोल्ड स्टोरमा, शीत भण्डारणमा स्टोर गर्ने त्यो कुराहरूतर्फ अब हामीले माननीय मन्त्रीज्यूको सचिवज्यूको ध्यान आकर्षण गराएका छौँ। किसानले उत्पादनको लागत मूल्य नपाउने समस्याहरू छ, यो यथावत कुराहरू हामीले उठाएका छौँ। तथापि हामीले अब समस्या मात्रै देखाएर भाग्ने हामीलाई छुट छैन। हामीले समाधानको उपाय पनि हामीले नै भन्नुपर्छ। हामी सबै जनताप्रति उत्तरदायित्व बन्नुपर्छ। यस विषयमा म माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूलाई म अनुरोध गर्न चाहन्छु र यही विषयमा कोशी प्रदेशमा तपाईँको यो बर्ड फ्लूले गर्दाखेरि थुप्रै कृषकहरू सुनसरी, मोरङ, झापा लगायतका थुप्रै अब तपाईँको कृषकको फार्महरूमा तपाईँको के अरे हामीले कुखुराहरू मार्दै गरेको देखिरहेका छौँ। त्यो फार्महरूमा एउटै फार्ममा तपाईँको 1,52,000 कुखुराहरू मारिएको छ बर्ड फ्लू यो S5 को कारणले र S9 को कारणले त्यहाँ पीडित भएको छ। 1 अर्ब रुपियाँभन्दा बढी क्षति भएको छ। त्यो कृषकहरूलाई कसरी क्षतिपूर्ति दिने त्यस सम्बन्धमा पनि अब मन्त्रालयको ध्यान आकर्षण हुनुपर्छ। त्यसै गरी वास्तविक किसानसँग अन्धारमा पुगेका कुराहरू आएको छ, यो कुराहरूलाई पनि ध्यान दिँदै अब मन्त्रालयको तर्फबाट यो आज उठेको प्रश्नहरूको जिज्ञासालाई सम्बोधन गर्दै अब मन्त्रालयको तर्फबाट म माननीय श्रीमान सचिवज्यूलाई म जवाब दिन पनि अनुरोध गर्न चाहन्छु र समयलाई एकदमै मध्यनजर गर्दै जवाब दिनुहोला, किनभने समय अब आज हामीले 4 घन्टा छलफल गरेको भइसक्यो। यसलाई अझ हामी व्यवस्थित गर्दै जानेछौँ।
मैले यो टुरिस्ट किसानको चटक भनेर मैले किन पनि भनेको हो भनेदेखि गत वर्षको एउटा उदाहरण हेर्नुपर्छ हामीले। एउटा 32 संस्थालाई करोडका करोड कृषि अनुदान दिएकोमा अधिकांशले दुरुपयोग गरेको सार्वजनिक भएको थियो। त्यसमा विभिन्न मिडियाहरूमा आएको कुरा हो यो। र कागजमा भएको कम्पनीहरूले कृषि अनुदान पाएको देखिने तर वास्तविकतामा सञ्चालनमै आएको नहुने त्यो किसिमको अवस्था देखिएको थियो। अहिलेको प्रस्तुति जस्तै कागजमा र त्यहाँ भएको कुरा फरक, फेरि पनि भने मैले। कृषि क्षेत्रलाई यो केवल अब यो परम्परागत जीविकोपार्जनको माध्यम होइनन्, सम्मानजनक र उद्यमशील पेसाको रूपमा विकास गर्ने सोच यसपटकको नीति तथा कार्यक्रममा छ। यो स्वागतयोग्य कुरा हो। यसका लागि मन्त्रालयको योजना के हुन्छ यो पनि यहाँहरूले भनिदिनु भएको भएदेखि सायद त्यो अझै सजिलो हुन्थ्यो। अर्को सक्कली दुग्ध किसानले भुक्तानी नपाएको पीडा लामो समयसम्मको कुरा छ, डिडिसीका कुराहरू छन्। नक्कली किसान सरकारी अनुदान लिन्छन्, मैले अघि पनि भने। भुक्तानी नदिँदा युवाहरू ऊट चराउन अरब जानुपर्ने बाध्यतामा छन्। कठिनाइपूर्वक आएको परिवर्तनमा किसान अटाएनन्, बिचौलिया मात्रै हटाए। किसानको सरकार हो भने कसरी अब यो किसानको सरकार हो भने अनुभूत गराउने त्यो योजना चाहिँ के हो मन्त्रालयको, त्यो पनि आइदिएको भए अझ राम्रो हुन्थ्यो। अरू मैले फेरि अर्को एउटा मलका कुराहरू धेरै आए। मलको विषयमा मैले अगाडि पनि भनिसकेँ, यस विषयमा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। सरकारले केही समय अगाडि अर्थमन्त्रीज्यूले पनि यस्तै भेटघाटमा उहाँले ग्यारेन्टी गर्नुभएको थियो, यसपटक मल समयमै आउँछ, तपाईँहरू गाउँ फर्किँदाखेरि गाउँ जहाँ जानुहुन्छ आफ्ना किसानहरूलाई भन्न सक्ने अवस्था हुन्छ भनेर उहाँले भन्नुभएको थियो। सम्भवतः सम्बोधन होला, आशा गरौँ। तर पुरानो विगतमा भएका कमी कमजोरीका कारणले त्यो डर चाहिँ अझै पनि छ। जस्तो सरकारले 5 वर्षमा 87 अर्ब 35 करोड रुपियाँको रासायनिक मलमा खर्च गरेको देखिन्छ, तर किसानको हातमा मल पुग्न नसक्ने हरेक वर्षको समस्या हो। पुलिसको लाठी खानुपर्छ मलका लागि, रात रातभर जागराम बस्नुपर्छ, यो समस्या छ। अब यत्रो रकम मलमा खर्च हुन्छ भने खर्च भयो भनिन्छ, तर किसानको हातमा मल पुग्दैन भने साँच्चै त्यो पैसा चाहिँ कसको खातामा जान्छ होला, यो विगतमा कहाँ गयो होला, यो पनि हेर्नुपर्ने हुन्छ। र एउटा कुरा के हो भने यो उखु किसानले मूल्य नपाउने, अनि भनेपछि त्यो चिनी पनि खाने, गुलियो पनि खाने, मल पनि खाने एउटै मुख, यो कस्तो मुख होला? यसको पनि अलिकति छानबिन चाहिँ गर्नै पर्छ होला। यो लामो समयदेखि यो चिनी र मल खाने एउटै मुख हो, त्यस कारण यसतर्फ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र मलको सन्दर्भमा हामीले युरिया, डिएपी भारतबाट G2G माध्यमबाट जसरी मल ल्याउँछौँ, भारतले बाहिरबाट ल्याउने मल र त्यहाँबाट नेपाल आउँदाको मलको मूल्यको तुलना गर्ने हो भने त्यो आकाश जमिनको फरक छ। त्यस कारणले यो मैले हिजो पत्रकारिता गर्दा पनि मैले पटक पटक उठाएको विषय भएका कारणले गर्दा पनि अब यो मलका विषयमा पनि अलिकति गहिरिएरै अनुसन्धान गर्नुपर्ने।
आज भइराखेको यो छ। हामी सबै आफ्नो क्षेत्रबाट विज्ञ छौँ र धेरैजसो कृषि पेसाबाटै छौँ।
र त्यसो हुँदा सबैका आफ्ना आफ्ना कथा र व्यथा छन् है। त्यो कथा र व्यथाहरूलाई हामीले सुनाएर मात्रै हुँदैन। हामी देखिराखेका छौँ सरकारको कुरा, मन्त्रीजी हुनुहुन्छ, विश्वास पनि छ र हामी विश्वास गर्दा गर्दा थाकेको अवस्था पनि छ। यो अवस्थाबाट हामी किसानलाई चिन्न पर्यो र हामी चिनेनौँ भने हामी समाप्त हुन्छौँ। हामी देखासिखी गर्दा गर्दै हाम्रो शिक्षा पनि त्यो खालको छ। हामी हिजो मात्रै हामीले एउटा कार्यक्रममा बैठक गरेका थियौँ, वैज्ञानिकहरू पलायन हुने स्थिति बनिराखेको छ। जसरी किसानहरूले खेती पेसा छोडिराखेका छन् र खेती बाँझो हुने र प्लटिङका कारणले उत्पादन हुन छोडिराखेका छ र हामी आयात गर्नुपर्ने बनिराखेका छ जस्तो खालको, यसले चाहिँ कृषिलाई टेवा पुर्याउँदैन। यसका निम्ति हाम्रो नीति, कार्यक्रम र योजना बन्दा हामी सबै किसानसँग जोडिएका छौँ, अनुगमन गरौँ र हामी छलफल गरौँ र चाहिँ किसानलाई चिन्ने ठाउँमा जाउँ, कहाँनिर यसको मिस ग्याप भइराखेको छ। यो खालले हामी भयो भने अनि नीति बन्छ र त्यो नीतिले मात्रै कृषिलाई टेवा पुर्याउँछ, पहिलो कुरा यो। र म अन्तमा यति मात्रै भन्छु, यहाँ देखिराखेका छौँ, म यो मन्त्रालयका यो पहिलो पटक यहाँ चाहिँ सडकबाट किसानकै बिचबाट र चाहिँ सरकार चाहिएको भनेको किसानलाई हो, कमजोर वर्गलाई हो, तर सरकार किसान र कमजोर वर्गका निम्ति बनिराखेका छैन र बन्नुपर्छ भन्ने हो। हिजोको नराम्रो मात्रै भयो भन्ने होइन, हिजोको नराम्रो के भयो त्यसलाई अहिले सुधारौँ, छलफल गरौँ। हिजोको सबै नराम्रो होइन, त्यसो भए त हिजो सबै बर्बादीतिर जान्छ होइन। त्यसो हुँदाखेरि राम्रो कुरा पनि छ। माननीय सचिवज्यूले प्रस्तुत गर्नुभएको डकुमेन्टेसनमा राम्रो कुरा पनि आएको छ। त्यसमा हामीले गर्नुपर्ने सरकारका तर्फबाट यो समितिले हामी सबैले गर्नुपर्ने भूमिका अनुगमनमा जाउँ, टिम बनाउँ, सबै ठाउँमा जाउँ, सबै क्षेत्रमा जाउँ, के गर्न सकिन्छ प्रभावकारी ढङ्गले किसानलाई समयमा मल दिने, दिन नसकिने भन्ने भएन। अघि नै हाम्रो माननीयज्यूले राख्ने क्रममा भन्नुभएको थियो, सचिवज्यूले प्रस्तुत गर्दा 150 प्रति केजी हुन आउँछ भन्नुभएको थियो, यहाँ 50ले पाउँछ भने त्यो पाउने यो व्यापारका लागि हो या सीमित समयको लागि स्टोरिङ गरेको बेच्नलाई हो या चाहिँ यसलाई चाहिँ परिपूर्ति गर्न सकिन्छ देशको मागलाई, किसानको मागलाई, यो कुराको पनि अध्ययन गरौँ। त्यसो भयो भने समस्या समाधान हुन्छ। किसानका निम्ति काम गरौँ र किसानका निम्ति हामी सबै कृषिसँग जोडिएका छौँ, त्यसका निम्ति इमान्दार बनौँ। इमान्दार बनिदिने हो भने सबै कुराको समाधान आउँछ। म यति कुरा राखेँ, धन्यवाद।
लगभग त सबै कुराहरू आइसकेको छ, सबै कुरा आइसकेको छ। अन्तिममा राखिदिनु भएको रहेछ सभापतिज्यूले मेरो नाम चाहिँ। अन्तिममा आएपछि के बोल्ने हुँदो रहेछ क्या, सबजना राखिसक्नु भयो त्यो सम्बन्धित कुराहरू होइन। अनि यो कृषिमा चाहिँ म मेरो सानो एउटा घटना म सुनाउन चाहन्छु। म चाहिँ एकदमै के भन्ने, अब यो शब्द निकाल्न हुन्छ कि हुँदैन थाहा भएन। म चाहिँ एकदम प्योर चाहिँ एउटा कृषकको छोरी हुँ म चाहिँ। अनि मेरो बुवा चाहिँ अरूको घरमा काम गर्न बस्नुहुन्थ्यो, त्यसमा चाहिँ उहाँले चाहिँ तरकारी बालीहरू जस्तै नगदे बालीहरू लगाउनुहुन्थ्यो बुवाले चाहिँ। अनि एकपल्ट चाहिँ त्यो कस्तो भने त्यो अनि सेतो सेतो हुन्थ्यो होइन, अनि हामी चाहिँ चिनी मल भन्थ्यौँ कि सानोमा। अनि त्यो भेन्डी लगाउनु भएको थियो बुवाले। अनि त्यो भेन्डी चाहिँ सानो सानो भएपछि अनि त सानी छेस्, त्यो भेन्डी र त उत्रै उत्रै छ, अनि त बुवाको ढाड दुख्छ भनेर जहिले मलाई त्यो हाल्न लाउनुहुन्थ्यो क्या। त्यो बारी पुरै एउटा बारी तिनवटा पाटा बारी चाहिँ म एक्लैले हानेर भ्याउनु पर्थ्यो त्यो मल टुप्पु टुप्पु हालेर। अनि अलिकता ठुलो हुन्थ्यो, अनि त्यो र म उत्रै हुने त्यो घोचेर त्यो उसले के भन्छ अरे यो भेन्डीको पातले घोचेर यस्तो हुन्थ्यो। अनि त्यही पनि अब बुवा एक्लै हुनुहुन्थ्यो, बुवा मेरो हजुर सबैलाई थाहा छ मेरो मम्मी हुनुहुन्न। अनि एक्लै गर्नुपर्ने, मैले सबै काम भ्याउनु पर्ने, बुवालाई पनि सघाउनु पर्ने, स्कुल पनि जानुपर्ने। अनि त्यसपछि गएर अनि त्यो भेडी त्यस्तो दुःख गरेर लगाइयो। अनि लगाएपछि अनि त्यसपछि गएर त्यतिखेर एउटा जुटको बोरा पाउँथ्यो, ठुलो खालको बोरा पाउँथ्यो। अनि त्यो बोरामा हालेर चाहिँ हामीले बुवा र म भएर राति चाहिँ त्यसलाई प्याक गरेर, म I was कति भने म 5-6 इयर्सको थिएँ होला, धेरै ठुलो त थिइनँ। अनि अहिले मेरो छोरा टोइलेट जान डराउँछ, त्यस्तो छ। अब ऊ बेलाको र अहिलेको कति फरक हेर्नु न, जेनेरेसन ग्याप, दुःखमा हुर्केको मान्छे र अनि त्यो फरक हुँदो रहेछ क्या। अनि त्यो प्याक गरेर अनि बोरामा भेन्डी सबै हामीले प्याक गरेर चाहिँ अनि बुवा र म प्याक गरेर त्यो म भन्दा फेरि अर्को यहाँ मिस्टेक नहुने भेडी भन्न खोजेँ है, फेरि बुवा र मलाई बोरामा हालेर नसोच्नु नि फेरि त्यो। अनि त्यसै गरेर अनि हामीले अनि कालीमाटीमा लिएर आयौँ। अनि कालीमाटीमा लिएर आएपछि अनि बुवाले त अनि एकछिनपछि म त त्यहाँ एउटा आफन्तको घरमा मलाई कलङ्कीमा छोडिदिनु भयो। अनि त्यसपछि गएर पछि आउँदा त बुवा त अनि आँखाभरि आँसु बनाएर लिएर आउनु भयो कि। अनि किन बुवा यस्तो भनेको, अनि बुवाले त त्यो बोरा 5-6 बोरा हामीले दुःख गरेर त्यसरी लगाएको त्यो भेडी सबै त्यो बागमतीको खोलाबाट फालिदिनु भयो अरे क्या। अनि किन भनेको त्यो बिक्री नै भएन अरे भेडी। अनि हामी घर फर्किँदाखेरि हामीसँग भाडा थिएन, गाडी भाडा थिएन र हामी ट्रकमा झुन्डेर बुवा र म झुन्डेर घर फर्केको भाडा नभएर त्यो बेलामा। भनेपछि यो अहिलेदेखिको समस्या होइन, यो चाहिँ एकदमै जटिल समस्या हो कृषिको। र यो अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तो यो हाम्रो पाला र तेरो पाला नभनौँ, यो हामी सबैको पाला हो क्या भनेर जुन भन्नुभएको थियो त्यो चाहिँ एकदम सही हो। किन भन्दा चाहिँ यहाँ चाहिँ एकदम केही गर्छु भन्ने मान्छेलाई एकदमै मर्का छ, दुःख छ। र मैले हरेकपल्ट सामाजिक सञ्जालहरूमा देखिरहेको छु, जिउँदै तपाईँको चल्ला चाहिँ गाडेको छ। ल हेर्नुहोस् त, चल्लाहरू चाहिँ तपाईँको विषादी भयो भनेर जिउँदै चल्लाहरू गाडेको छ। अनि त्यसपछि गएर कृषक अनि त्यो उसलाई चाहिँ त्यो कुखुरा पालन।